안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल PBTK। Pokhara भाषा तालिम केन्द्र मार्फत मैले तपाईहरूलाई हरेक दिन कोरियन भाषाका नयाँ कक्षाहरू पढाइरहने क्रममा आज EPS टपिकको परीक्षामा आउने प्रश्नको 500 नम्बरमा पुगेका छौँ। र योभन्दा पहिला तपाईहरूले यदि पहिलाको 1 देखि 499 सम्मको क्वेसनहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर मोडल क्वेसन सोलुसनलाई ओपन गरेर तपाईहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। साथै अब म्यानुफ्याक्चरको दोस्रो चरणको भन्दा नि दोस्रो सिफ्टको परीक्षा अब सुरु भइसकेको छ र विशेष गरी यो दोस्रो सिफ्ट र तेस्रो सिफ्टमा परीक्षा हुने विद्यार्थीहरूलाई अति महत्त्वपूर्ण हुन्छ भने अरू पनि सम्पूर्ण कोरियन भाषा पढ्दै गरेकालाई महत्त्वपूर्ण हुन सक्छ भन्दै ढिलो नगरिकन आजको प्रश्नमा जाऊँ। जानुभन्दा पहिला यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। ल 500 नम्बरमा भन्छ यी फ्योजिनन मुसुन तुतिम्निका, यो सङ्केतको अर्थ के हो भनेर भनेको छ। र यसमा के छ त, यहाँ सिँढी देखाइएको छ र माथिबाट तल झरेको छ। झर्ने क्रममा खेदान छोसिम, सिँढीमा अलिकति होसियार, छोसिम भनेको सावधान, सिँढीमा सावधान होसियार भनेर भनेको छ। र अप्सन एकले भन्छ सुअप छुङ्गिनिका छोयोङी नेर्य खासेयो भनेर भन्छ। कक्षा चलिरहेकोले एकदम शान्तपूर्वक तल झर्नुहोस् भन्छ। यो होइन, यहाँ कक्षाको कुरा केही पनि आएको छैन। दुईमा भन्छ एलिभेटरुल छोसिमेस इयोङ हासेयो, एलिभेटर त्यो लिफ्ट होसियारका साथ प्रयोग गर्नुहोस् भन्छ। यहाँ लिफ्टको पनि कुरा आएको छैन। तिनमा भन्छ सानी नोप्फुनिका, त्यो पहाड अग्लो भएकाले छोसिमेस होसियारका साथ ओल्ला खासेयो माथि चढ्नुहोस् भन्छ। पहाडको कुरा पनि छैन। र 4 नम्बरमा भन्छ खेदानेस यो सिँढीबाट मिकुरजिजी आङ्खे छोसिमासेयो भन्छ। सिँढीबाट नचिप्लने गरी होसियारी अपनाउनुहोस् हुनुहोस् भन्छ। हो, यही नै भनेको हो छङदाबुन साबन इम्निदा। त्यसै गरी 501 मा छ यो फ्योजिनन, यी फ्योजिनन मुसुन्तु तिम्निका, यसको अर्थ के हो त भन्दा यहाँ छुछा खम्जी भनेको छ। छुछा खम्जी भनेको के हो त, पार्किङ निषेध भनेको छ। यहाँ गाडीहरू पार्किङ गर्न निषेध भनिएको छ। र यहाँ भनेको छ यप्छोए खाम्सा थुरिमनिदा भनेको सहयोग गरिदिनु भएकोमा खाम्सा थुरिमनिदा धन्यवाद, thank you भनेर भनिरहेको छ। सहयोग गरिदिनु भएकोमा धन्यवाद भनेको छ। एकले भन्छ इखोसेस छारुल सेउम्यान अन्दैमनिदा, यो ठाउँमा गाडी रोक्यो भने हुँदैन। यही त हो नि, पार्किङ नगर्नु, पार्किङ गर्न निषेध भन्नु र गाडी रोक्न हुँदैन भन्ने कुरा एउटै हो। त्यही भएर यो मिल्ने कुरा भयो छङदाबुन इल्बन इम्निदा। दुईमा भन्छ इखोसेस यो ठाउँमा उन्जन हाम्यान आन्दैमनिदा, गाडी चलायो भने हुँदैन भनेको छ। यहाँ रोक्यो भने हुँदैन भनेको हो, चलायो भने भनेको छैन। इखोसेस यो ठाउँमा थाम्बेरल फ्युमेन आन्दै, चुरोट पिउन हुँदैन भनेको यहाँ चुरोटको कुरा छैन। इखोसेस सुरेगुरुल फरिम्यान आन्दैमनिदा, यो ठाउँमा फोहोर फाल्यो भने हुँदैन भन्छ। हो, फोहोर फाल्न त हुँदैन, तर यहाँ फोहोरको कुरा छैन। त्यही भएर उत्तर 1 नम्बरको भयो। ल 502 मा छ यी फ्योजिनन मुसुन्तु तिम्निका, यो सङ्केतको अर्थ के हो भन्छ। यहाँ यो पानीको मात्रा हो र यहाँ मान्छे चाहिँ पौडिरहेको छ, यही सम्बन्धीको कुरा छ। पौडिनको लागि यो खतरा भन्ने कुरा हो। अब एकमा भन्छ इखोसे यो ठाउँको मुरुल पानी मासीम्यान उयम हाम्निदा, पियो भने एकदम खतरा छ, डेन्जर छ भनेर भन्छ। यहाँ पिउने कुरा भनेको छैन। र दुईमा भन्छ इखोसे यो ठाउँको मुरुल पानी मास्यदो, मास्यदो मासिदाबाट मास्यदो।
괜찮습니다 भनेर भन्छ। यो ठाउँको पानी पिए पनि ठिकै हुन्छ, ठिकै छ भन्छ, होइन। इखोसेस यो ठाउँमा सुयङुल हाम्यान उइहम हाम्निदा। यो ठाउँमा सुयङुल हादा भनेको पौडी खेल्नु, स्विमिङ गर्नु, पौडी खेल्यो भने एकदम के छ त खतरा छ भनेर भन्छ। हो, यो ठाउँमा पौडी खेल्नको लागि खतरा छ, यहाँ डुब्न सक्ने चेतावनी भनेर दिएको छ। त्यही भएर छङदाबुन साम्बनिम्निदा। र इखोसेस यो ठाउँमा सुयाङुल हेदो खैन्छन् सुम्निदा, पौडी खेले पनि ठिकै छ, ठिकै हुन्छ भन्छ। त्यस्तो कुरा होइन, पौडी खेल्न हुँदैन, यहाँ खतरा छ, डेन्जर छ भन्ने कुरा हो। 3 नम्बरमा भन्छ यी फ्योजिनन मुसन्त तिम्निका, यसको अर्थ के हो त भन्दा यहाँ भुइँ एकदम चिप्लो छ, यो लड्न सक्छ, सावधानी भनेको छ। मिकुर्यता भनेको चिप्लो हुनुबाट मिकुरम छुई भनेर भन्छ, एकदम चिप्लेर लड्नबाट छुई सावधान भनेर भनेको छ। र नम्बर 1मा भन्छ, नम्बर 1मा फिगा वनिका आकाशको त्यो पानी परेकाले छनछनी उन्जन आसिप्सियो, बिस्तारै गाडी चलाउनुहोस् भन्छ, यहाँ गाडी चलाउने कुरा छैन। मुरी खिप्फुनिका पानी अलिकति पानीको गहिराई भएकाले थुर खाजी मासिप्सियो, भित्र नजानुहोस् भन्छ। यहाँ पानीको गहिराईको कुरा केही पनि छैन। फादा खङ्सा छुङ्गिनिका थोरा खासिप्सियो भनेर भन्छ। फादाक भनेको त्यो भुइँ चाहिँ निर्माण कार्य भइरहेकोले, निर्माणको काम चलिरहेकोले फर्किनुहोस्, थोरा खासिप्सियो, त्यहाँबाट तपाईँ यसरी टर्न गर्नुहोस्, फर्किनुहोस् भनेर भन्छ। त्यस्तो कुरा पनि होइन। फादाकी मिकुरा उनीका भुइँ चिप्लो भएकाले छोसी मासिप्सियो भनेर भन्ने कुरा भयो। यहाँ पनि मिकुरुम भनेर भनिदियो, यहाँ पनि मिकुरुनिका छोसी मासिप्सियो, भुइँ चिप्लो भएकाले अलिकति सावधानी अपनाउनुहोस् भन्छ। यही एन्सर हुने भयो छङदाबन सावन इम्निदा। ल 4 नम्बरमा रहेको छ यी फ्योजिनन मुसुन्तो तिम्निका, यो सङ्केतको अर्थ के हो भन्छ। र यहाँ मान्छे छ र यसमा चाहिँ यो करस भनेको यो बेल्ट हो, सेफ्टी बेल्ट लगाउने कुरा गरेको छ। र यहाँ भनेको छ आन्जन बेल्थुनन सुरक्षित पेटी चाहिँ सेङम्यङ बेल्थु भनेको, सेङम्यङ भनेको लाइफ, जीवन, बेल्ट हो अरे सुरक्षाको पेटी भनेको नै जीवनको एउटा पेटी हो भनेर भन्ने कुरा गरेको छ। र एकले भन्छ सोनुल सिसुप्सियो, हात धुनुहोस्, पखाल्नुहोस् भन्छ। हात पखाल्ने कुरा होइन। मोनुल थात्ताबाट मोनुल थादु सिप्सियो, ढोका थुन्नुहोस्, बन्द गर्नुहोस् भन्छ, होइन। आन्जन्ती मिसिप्सियो भनेर भन्छ। आन्जन्ती भनेको के हो त? सुरक्षित पेटी हो, बेल्ट हो र मेदा हो। जहिले पनि यसको प्रयोग गर्नु भनेको मेदा हो। मेदा भनेको बाँध्नु हो। सुरक्षित पेटीलाई बाँध्नुलाई मेदाको दा हटाएर सिप्सियो र उसिप्सियोमा सिप्सियो लगायो। आन्जन्ती भनेको पनि के हो त? सुरक्षित पेटी हो। आन्जन्ते भनेको आन्जन बेल्थु भनेको पनि सुरक्षित पेटी, सेफ्टी बेल्ट नै हो। त्यही भएर यसको एन्सर चाहिँ 3 नम्बर नै हुने कुरा भयो। 4मा भन्छ सोन्छा बिरल थाङ्गी सिप्सियो भनेर भन्छ। थाङ्गिदा भनेको तान्नु, सोन्छाबी भनेको ह्यान्डल हो, त्यो हातले समाएर तान्ने त्यो ह्यान्डल तान्नुहोस् भनेर भन्छ। ह्यान्डल तान्ने कुरा होइन। छङदाबुन साम्बन इम्निदा। त्यसै गरी 5 नम्बरमा रहेको छ यी फ्योजिनन मुसन्तु तिम्निका, यो साङ्केतिक चिन्हको अर्थ के हो भनेर भन्छ। यो जहिले पनि के हो त? करेन्ट यसमा प्रवाह हुन सक्छ भनेर भनेको अलिकति यो इलेक्ट्रिक करेन्टको चिन्ह हो। र यसमा खामजन भनेको करेन्ट, छुई भनेको सावधान, करेन्टदेखि सावधान भनेको यसमा उच्च भोल्टेज आउन सक्छ भन्ने कुरा रहेको छ। र अप्सन 1 मा भन्छ फिगावनिका पानी परेकोले छनछनी उन्जन हासिप्सियो होइन, फादाकी मिकुराउनिका छोसी मासिप्सियो भुइँ चिप्लो भएकाले बिस्तारै हिँड्नुहोस्, होसियारी हुनुहोस् होइन, खिगेगा मेसिन तुगाउनिका मेसिन एकदम तातो भएकाले सोन्थेजी मासिप्सियो हातले नछुनुहोस् भनेर भन्छ होइन, छङ्गीगा त्यो बिजुलीको हुरुगो बिजुली करेन्ट प्रवाह हुरुगो इस्सुम्निका करेन्ट प्रवाह भइरहेकोले छोसी मासिप्सियो होसियारी अपनाउनुहोस् भन्छ। यही नै हो एन्सर 4 नम्बरको। यहाँ करेन्टको कुरा आएको छ। छङ्गी भनेको पनि बिजुली इलेक्ट्रिक हो भने खामजन भनेको पनि करेन्ट भनेको हो। हुरुदा भनेको बहनु, करेन्टहरू बग्नु भनेको बहनु, करेन्ट चाहिँ प्रवाह हुनु भनेको करेन्ट प्रवाह भइरहेकोले अलिकति होसियारी अपनाउनुहोस्, सावधान अपनाउनुहोस् भन्छ। छङ्दाबुन सावन इम्निदा। ल 6 नम्बरमा जाम। यी फ्योजिनन मुसुन्तुसिम्निका भनेर भन्छ। यो सङ्केतको अर्थ के हो भनेर भनेको छ। यहाँ अलिकति मसिनो अक्षरमा दिएको छ। आन्जन उसन भनेर भन्छ। सुरक्षा पहिला, सेफ्टी is fast भन्ने कुरा भयो। र यहाँ भनेको छ हामके आन्जन सँगै सुरक्षित, सँगै सेफ्टी भन्ने कुरा छ। र उइहम खतराको कुरा भइहाल्यो। त्यसै गरी छुरिप खुम्जी भनेको प्रवेश निषेध, त्यहाँ खतरा छ, प्रवेश गर्न सख्त मनाइ छ भन्ने कुरा भयो। र एकले भन्छ इचोगुरोमान छुरीपुल हासिप्सियो, यतातिरबाट मात्रै प्रवेश गर्नुहोस् भनेर भन्छ, होइन प्रवेश नगर्नु भनेको छ। उह्यमानिका खतरा भएकोले थुराओजी मासिप्सियो भित्र नआउनुहोस्, नछिर्नुहोस् भन्छ। हो, यही नै हो छङ्दाबुन इबन इम्निदा। 3 मा भन्छ यगिस थाम्बेरुल फ्युजी मासिप्सियो भन्छ। यहाँ चुरोट नपिउनुहोस् भन्छ, यहाँ चुरोटको कुरा छैन। र साबनमा भन्छ उह्यमानिका छन्छनी उन्जन हासिप्सियो खतरा भएकाले बिस्तारै सवारी चलाउनुहोस् भनेर भन्छ, त्यो कुरा पनि छैन। 7 नम्बरमा युफेजिनन मुसुन्तुसिम्निका यसको अर्थ के हो भनेर भन्छ। र यहाँ भनेको छ हुब्यन खुम्जी भनेको धुम्रपान गर्नको लागि के हो त खुम्जी निषेध भनेको है। हुब्यन मात्रै भन्यो भने धुम्रपान गर्ने खुयक, हुब्यन खुयक धुम्रपान गर्ने क्षेत्र, खुम्जी भन्यो भने निषेधित क्षेत्र, निषेध गरिएको कुरा भयो। भनेपछि यहाँ चुरोट पिउन हुन्न भन्ने यसको अर्थ हो। एकमा भन्छ यगिएस साजिनल चिक्ची मासिप्सियो, यहाँ फोटो नखिच्नुहोस् भन्छ, यहाँ फोटोको कुरा छैन। यगिए सुरेगिरल फरिजी मासिप्सियो, यहाँ फोहोर नफ्याँक्नुहोस् भन्छ, त्यस्तो कुरा छैन। यगिएस थाम्बेरुल फ्युजी मासिप्सियो, यहाँ चुरोट नपिउनुहोस् भन्छ, हो यहाँ चुरोट नपिउनुहोस् भनेको हो। र साबनमा भन्छ यगिएस हिउँदे छनुवारुल सुजी मासिप्सियो, यहाँ मोबाइल फोनको प्रयोग नगर्नुहोस् भन्छ, यहाँ त्यस्तो कुरा पनि भनिएको छैन। छङ्दाबन साम्बन इम्निदा। त्यसै गरी 8 नम्बरमा यी फ्योजिनन मुसन्तुसिम्निका भनेर भनेको छ। यो साङ्केतिकको चिन्हको अर्थ के हो भनेर भन्छ। यो मोबाइल फोन हो र यहाँ बिचबाट काटेको छ, जहिले पनि काटेको छ भने त्यो चाहिँ प्रयोग गर्न हुँदैन, निषेध खुम्जी भनेको हो। र यहाँ हिउँदे फोन सायङ खुम्जी, मोबाइल फोन प्रयोग गर्न, मोबाइल फोन चलाउन निषेध भनेर भनिएको छ। एकमा भन्छ यगिएस हिउँदे छनुवारुल खोछिल्सु इसुम्निदा, यहाँ मोबाइल फोन मर्मत गर्न सकिन्छ भन्छ, मर्मत होइन।
여기에서 휴대전화를 받을 수 있습니다। यहाँ मोबाइल फोन चाहिँ उठाउन सकिन्छ भनेर भन्छ, होइन। 전화를 받다 भनेको फोन रिसिभ गर्नु, उठाउनु भनेको हो, त्यस्तो कुरा नि होइन। 여기에서 휴대전화를 빌릴 수 없습니다। यहाँ मोबाइल फोन सापटी लिन सकिँदैन भनेर भन्छ। फिल्लिँदा भनेको सापटी लिनु भनेको हो, त्यो लिन पनि सकिँदैन भन्छ, होइन। र 여기에서는 यहाँ चाहिँ 휴대전화를 사용할 수 없습니다। Mobile phone प्रयोग गर्न सकिँदैन भनेर भन्छ। हो, यो चिन्हले चाहिँ यही अर्थ दिन्छ, मोबाइल चलाउन पाइँदैन भन्ने कुराको सङ्केत गर्छ। 정답은 4번 입니다। र 9 नम्बरमा छ युफ्योजिनन मुसन्तुसिम्निका। यो सङ्केतको अर्थ के हो भन्दाखेरि यहाँ यो हातहरू जस्तो पनि निकालेको छ र यहाँ बिचबाट काटेको छ र यहाँ भनिएको छ छुरिप खुम्जी प्रवेश निषेध, यहाँ आउन निषेध भनेको छ। तुइजी मासिप्सियो नदौडनुहोस् भन्छ, त्यस्तो अर्थ होइन। सोन्थेजी मासिप्सियो भन्छ, हातले नछुनुहोस् भन्छ, त्यो पनि होइन। र खिदेजी मासिप्सियो अडेस नलगाउनुहोस्, आडा नलगाउनुहोस् भन्छ, त्यो पनि होइन। र यसले भन्न खोजेको थुराओजी मासिप्सियो भित्र नआउनुहोस्, प्रवेश नगर्नुहोस् भन्छ। यही नै हो 정답은 4번 입니다। त्यसै गरी अब 10 नम्बरमा छ यी फ्योजिनन मुसन्तुसिम्निका। यो सङ्केतको अर्थ के हो भनेर भन्ने कुरा छ। त्यसपछि अब यहाँ हेर्ने हो भने के भनेको छ त 3.5 एम दिएको छ र यहाँ चाहिँ के हो त छा नोफी छेहान भनेको छ। त्यसको चाहिँ हाइट कति हो त, तोकिएको हाइट 3.5 मिटर हो भन्ने कुरा रहेको छ। त्यो कारहरूको चाहिँ अग्लो है त, माथि चाहिँ त्यति छ माथि भन्ने कुरा छ। र एकमा भन्छ मुगेगा, त्यसको तौल चाहिँ 3.5 सामचोम ओ थोन भनेको टन भनेको हो। इहा त्योभन्दा मुनि छामान त्यस्तो गाडीहरू मात्रै छिना खादाबाट छिना खाल्सु इसुम्निदा, त्योभन्दा मुनिको वेट भएको मात्रै गाडीहरू पार गर्न सक्छन् भनेर भन्छ। त्यस्तो कुरा के हो त, पार गर्ने कुरा यहाँ भनिएको होइन। त्यसै गरी फोगी भनेर भन्छ। फोगी त्यो चौडाइ चाहिँ 3.5 मिटर भन्दा कम, इहा भन्दा कम छामान त्यस्तो गाडीहरू मात्रै जान आउन सक्छ भनेर भन्छ, त्यो कुरा पनि होइन। र नोफिगा, यहाँ नोफिकै कुरा आएको छ। नोफिगा त्यसको उचाइ चाहिँ सामचोम ओ मिथ 3.5 मिटर भन्दा इहा कम भएको छामान गाडी मात्रै छिना खाल्सु इसुम्निदा पार गर्न सक्छन् भन्छ। यो मिल्ने कुरा भयो। र 4मा भन्छ खिरिगा भनेको लम्बाइ सामचम ओ मिथ 3.5 मिटर भन्दा इहा कम भएको छामान गाडी मात्रै छिना खाल्सु इसुम्निदा पार गर्न सक्छन् भन्छ, त्यो कुरा पनि होइन। छङदाबुन सामबन इम्निदा यसरी उत्तर लगाउनु पर्यो। यहीँ दिएको कुरा छ 3.5 मिटर, याम भनेको मिटर भइहाल्यो। र यहाँ चाहिँ दिएको छ कि नोफी भनेको त्यसको उचाइ हाइट भनेको छ, त्यही कुरालाई मात्रै हेरियो भने पनि एन्सर पत्ता लगाउन सकिन्छ। त्यसै गरी 11मा भनेको छ यी फ्योजिनन मुसन्तुसिम्निका भनेर यहाँ सामसिप ठट्टीको कुरा पनि आइरहेको छ। र यहाँ आएको छ खोङसाजुङ भनेको के हो त निर्माण भइरहेको भनेको हो। र सह्याङ भनेको के हो त बिस्तारै छनछनी बिस्तारै गाडी चलाउनुहोस्, यहाँ निर्माण भइरहेको छ, 30को स्पिडमा मात्र चलाउनुहोस् भन्ने कुरा छ। यसले एकले भन्छ थुरा ओजी मासिप्सियो भित्र नआउनुहोस् भन्छ, होइन। छनछनी उन्जन आसिप्सियो बिस्तारै सवारी चलाउनुहोस् भनेर भन्छ। हो, यही भनेको हो छङदाबुन इबन इम्निदा र 3मा भन्छ तुइयथानिजीमा सिप्सियो भन्छ, नदौडाउनुहोस् तपाईँ, नकुद्नुहोस् भन्छ। होइन, तुइदा भनेको दौडनु भनेको हो। त्यसै गरी सामसिबुनमा 30 मिनट मात्रै खिदारी सिप्सियो, वेट गर्नुहोस् न त, पर्खनुहोस् भन्छ। त्यस्तो कुरा पनि होइन। भनेपछि छङदाबुन इबन इम्निदा। त्यसै गरी अब 512मा यी फ्योजिनन मुसुन्तुसिम्निका भनेर भनेको छ 512मा। र यो मान्छे यहाँबाट के छ त उता माथि चढ्न जान खोजिराखेको छ तर काटेको छ, यहाँ चाहिँ हुँदैन भनेर भनिदिएको छ। एकले भन्छ छुरिप मुने मोमुल खिदेजीमा सिप्सियो भन्छ। त्यो प्रवेश गर्ने ढोकामा, प्रवेशद्वारमा मोम त्यो जिउलाई, आफ्नो शरीरलाई खिदेजीमा सिप्सियो, आडा नलगाउनुहोस् भनेर भन्छ। त्यस्तो कुरा होइन। र छङ्गम छुङ्गिनीका त्यो चेक जाँच मेसिनहरू निरीक्षण भइरहेकोले मोनुल यल्जीमा सिप्सियो, ढोकालाई नखोल्नुहोस् भन्छ। होइन। खेदानुरो त्यो सिँढीतिर ओल्ला खाल्ते चढ्ने बेलामा तेजीमा सिप्सियो, नदौड्नुहोस् भन्छ। त्यस्तो कुरा पनि होइन। र मुनि थाछिगो ढोका बन्द भएकोले इसुल्ते त्यो बन्द भएको बेलामा के हो त थाजीमा सिप्सियो, तपाईँ माथि चाहिँ नचढ्नुहोस् ढोकामाथि, यहाँ बन्द हुँदैछ भनेर यताबाट पनि हेरो, यताबाट पनि हेरो, दुवैतिरबाट ढोका आउँदैछ, लक हुँदैछ, तपाईँ यहाँ नचढ्नुहोस्, च्यापिनुहुन्छ भन्ने कुराको यसले सङ्केत गर्दछ। छङदावन सावन इम्निदा। त्यसै गरी अब 13 नम्बर रहेको छ, 513 नम्बर। र यसमा यी फ्योजिगा यो सङ्केतमा इन्नुन भएको खोसेस त्यो ठाउँमा हाल्सु अम्नन, यो तिनटामा गर्न सकिने कुरा यहाँ भइहाल्यो। यो बाहेकको कुरा यहाँ गर्न नसकिने कुरा चाहिँ के हो रोज्नुहोस् भन्छ। अब नमिल्ने कुरा राज्नु पर्यो। यो भनेको गाडी भयो, गाडीलाई चाहिँ बनाउने मर्मत गर्ने कुरा यहाँ छ। यो पेट्रोल पम्प भयो, छुयुसो तेल हाल्ने कुरा पनि छ। यो भनेको काँटा चम्चा भनेको सिक्ताङ रेस्टुरेन्ट हो, रेस्टुरेन्ट पनि छ। यो तिनटा भन्दा बाहिरको कुरालाई रोज्नु पर्यो। जस्तै शिक्षाहरू हाल्सु इसुम्निदा खाना खान सकिन्छ भन्छ, हो यसले चाहिँ खाना खान सकिने कुरा गयो। यो चाहिँ यहाँ के हो त अहिलेलाई यहाँ मिल्दो कुरा हो, तर हामीलाई नचाहिने कुरा चाहिँ खोज्नु हो। त्यस पछाडि यङवारुल फोल्सु अप्स इसुम्निदा फिल्म हेर्न सकिन्छ भन्छ, हो यही फिल्मको कुरा यहाँ आएको छैन, मिल्ने कुरा भयो हामीलाई चाहिने कुरा। र छारुल सुरिहाल्सु इसुम्निदा गाडीलाई मर्मत गर्न यहाँ चाहिँ मर्मत गरिरहेको छ भनेपछि मिलेन। र छाए गाडीमा खिरुमुल तेल नत्था राख्नुबाट नउल्सु इसुम्निदा राख्न सकिन्छ, हाल्न सकिन्छ भन्छ, हो हाल्न सकिन्छ, तर हामीलाई नचाहिने कुरा यही इभन 2 नम्बरको फिल्म हेर्ने कुरा यहाँ राखिएको छैन, त्यही कुरा हामीलाई चाहिएको एन्सर हो छङदाबुन इबन इम्निदा। ल 14 नम्बरमा यी फ्योजिनन मुसन्तुसिम्निका यसको अर्थ के हो भन्छ। र यसले यहाँ यतातिर मोड्नलाई निषेध गरेको छ। र छनबाङ ओसिब मिथ भनेको छ, अगाडि चाहिँ छनबाङ अगाडि चाहिँ 50 मिटर भनेर भनिदिएको कुरा छ। एकले भन्छ सिसोक त्यसको प्रति घन्टाको गति चाहिँ ओसिब मिथए सोक्दोरो खाया हाम्निदा प्रति घन्टा 50 मिटरको गतिमा जानै पर्छ भनेर भन्छ। त्यस्तो कुरा चाहिँ यहाँ भनिएको होइन। र अर्को छ छनबाङ ओसिब मिथएस छ्वाहोइजनुल हासिप्सियो भनेर भन्छ। र अगाडि 50 मिटरबाट बायाँतिर मोड्नुहोस्, छ्वाहोइजन भनेको बायाँतिर मोड्नुहोस् भन्छ, यो कुरा चाहिँ होइन। र ओसिप मिथ आफेस, ओसिप मिटर 50 मिटर अगाडिबाट छ्वाहोइजनुल हाल्सु अप्सुम्निदा हो, त्यता जान चाहिँ सकिँदैन भनेर यहाँ काटेको छ। एन्सर चाहिँ यही हुने कुरा भयो यसको अर्थ। र 4मा भन्छ ओसिप मिथ खुनबाङे 50 मिटर भित्रमा छादोङछा गाडीलाई सेउम्यान आन्दैमनिदा रोकिङ गर्यो, रोक्यो भने हुँदैन, पार्किङ गर्यो भने हुँदैन भनेर भन्छ। यो पनि मिल्ने कुरा भएन। छङदाबुन साम्बन इम्निदा। 15 नम्बरको फ्योजी के हो भन्ने कुरा छ। 15मा के हो त यो खतरा डेन्जरको चिन्ह हो र यहाँ लेखिदिएको छ उइहम छाङसो ख्याङ्गो भनेर पनि लेखेको छ। एकदम खतरापूर्ण, एकदम चेतावनीयुक्त ठाउँ भनेर लेखिदिएको छ। र एकले भन्छ इखोसुन यो ठाउँमा सिहमुल फोनन छाङसो इम्निदा, यो ठाउँ चाहिँ परीक्षा हुने एउटा क्षेत्र हो। र छोयोङी हासिप्सियो यहाँ अलिकति शान्त हुनुहोस् भन्छ, त्यस्तो कुरा होइन। र दुईमा इखोसुन फादाकी खिप्फिखोसिम्निदा, यो ठाउँ अलिकति गहिरो भएको ठाउँ हो, भुइँ चाहिँ गहिरो भएको ठाउँ हो। सुयाङुल हाजिमा सिप्सियो, पौडी नखेल्नुहोस्, पौडी खेल्यो भने हुँदैन, पौडी नखेल्नुहोस् भन्छ, यहाँ पौडीको कुरा छैन। र इखोसुन यो ठाउँ फादाकी मिकुराउन भुइँ चिप्लो हुने खोसिमनिदा ठाउँ हो। र छनछनी थानी सिप्सियो, छनछनी आवत जावत गर्नुहोस्, बिस्तारै जानुहोस् भन्छ। त्यसै गरी यो पनि भएन। र इखोसुन यो ठाउँ उइहम हान मुलछिरी इन्नन खोसिमनिदा, अलिकति खतरायुक्त विषालु खतरा चिजहरू भएको वस्तुहरू भएको ठाउँ हो। खाक्कावी नजिकै ओजीमा सिप्सियो नआउनुहोस् भनेर भन्छ हो। त्यही भएर यो खतरा ठाउँ भनेको हो, उइहम छाङसो भनेको हो। छङदाबुन साबन इम्निदा भन्ने कुरा हो। ल 516 नम्बरमा छ यी फ्योजिनन मुसुन्तुसिम्निका, यो सङ्केतको अर्थ के हो भनेर भन्छ। र यहाँ भनेको छ आन्जन उसन सेफ्टी is fast. र यतापट्टि अर्को भनेको छ हाम्के आन्जन सँगै सेफ्टी र उइहम खतरा, त्यसै गरी छब्गन खुम्जी नो एक्सेस भन्ने कुरो समात्न निषेध भनेर भन्ने कुरा रहेको छ। र एकले भन्छ इखोसेस तुइजीमा सिप्सियो नदौडनुहोस् भनेको होइन। यी मुने यो ढोकामा खिदेजीमा सिप्सियो आड नलगाउनुहोस् भन्छ होइन। यी खसल यो कुरा यो चिजलाई खाज्य खाजीमा सिप्सियो लिएर नजानुहोस् भन्छ होइन। साबनमा भन्छ यघि यहाँ खाक्कावी नजिकै ओजीमा सिप्सियो नआउनुहोस्, किन भन्दा यहाँ उइहम छ, खतरा छ, यहाँ नसमात्नुहोस् भनेर भन्छ। छङदावन साबन इम्निदा। 17 नम्बरमा रहेको छ थाउम फ्योजी मातगे सल्म्याङान खसुल खोरु सिप्सियो भनेर भन्छ। यहाँ दिएको यो सङ्केतमा चित्र अनुसार सङ्केत अनुसार मिल्ने व्याख्या गरिएको कुरा के हो भनेर भन्छ। यहाँ यो चप्पल लगाएर सेन्डल लगाउँदाखेरि यहाँ चरहरूमा अड्किन सक्ने अलिकति खतराको कुरा रहेको छ। र थुम्से खुदु खुफी खाकी इजी आङ्खे छोसीमा सिप्सियो भन्छ। थुम भनेको यो चरमा चाहिँ यो जुत्ता छालाको जुत्ताहरू अड्किने नअड्किने गरी होसियार हुनुहोस् भनेर भन्छ एकले। दुईले खिगा छागुन सारामुन नोफुन खुदुरल छाग्यङ आसिप्सियो भनेर भन्छ। हाइट अलिकति सानो भएको मानिसले अग्लो किसिमको जुत्ताको प्रयोग गर्नुहोस् भन्छ, त्यस्तो सङ्केत होइन। र इखोसुन यो ठाउँमा यजादुलमान केटीहरू मात्रै थुरावलसु इन्नन छङ्सु इसुमिदा भित्र आउन सक्ने किसिमको ठाउँ हो भन्छ, त्यस्तो सङ्केत पनि यो होइन। र इखोसेस यो ठाउँमा फारी फ्योनहान उन्दोङवामान छाग्यङ आसिप्सियो भनेर भन्छ। यो उन्दोङवा त खुट्टामा चाहिँ सहज किसिमको जुत्तालाई मात्रै प्रयोग गर्नुहोस् भनेर भन्छ, त्यो कुरा पनि होइन। र यसको सङ्केत भनेको के हो त, त्यो चरमा चाहिँ जुत्ता अड्किन सक्छ, त्यो नअड्कने गरी अलिकति होसियार हुनुहोस् भन्ने कुरा यसको एन्सर हो। 정답은 1번입니다। त्यसै गरी 18 नम्बरमा रहेको छ यी फ्योजिफान फारुगे सल्म्याङ खसुल खोरु सिप्सियो भनेर भन्छ। तल दिएको यो साङ्केतिक चिन्हमा फारुगे अलिकति मिल्ने, फारुदा भनेको मिल्नु, मिल्ने किसिमको व्याख्या गरिएको कुरालाई रोज्नुहोस् भनेर भनेको छ। र यसमा भन्छ के हो त, छङ्गी खोङ्सा छाकबजुङ बिजुलीको काम भइरहेको छ, चलिरहेको छ भन्छ। थोरा खासिप्सियो भनेर भन्छ। के हो त, भित्र जानुहोस् भनेर अथवा घुमेर जानुहोस् है। थोरा खादा भनेको के हो त, घुमेर जानुहोस् भनेर भन्ने कुरा भयो। र अब 1 नम्बरले भन्छ इखोसेस यो ठाउँमा खनमुल खोङसर हागो इसनिका थुर ओजी मासिप्सियो, यो ठाउँमा बिल्डिङहरू निर्माण भइरहेकोले भित्र नआउनुहोस्। थुर ओदा भनेको के हो त, भित्र आउनु, भित्र नआउनुहोस् भन्छ, त्यस्तो कुरा होइन। र छाक बगुल इबुन सारम्मान त्यो काम गर्दा लगाउने लुगा लगाएको मान्छे मात्रै छाकबजाङ यो कार्यस्थल आनुरो भित्र थुर खालसु सुम्निदा प्रवेश गर्न सक्छ, छिर्न सक्छ भनेर भन्छ। त्यस्तो कुरा पनि यहाँ उल्लेख गरिएको छैन। र इखोसेस यो ठाउँमा छङ्गी खोङसर लागो इसुनिका विद्युतको काम गरिरहेकोले भइरहेकोले ओरुनचोकुरो खासिप्सियो अलिकति दायाँतिर जानुहोस् भन्छ। यसमा थोरै खासिप्सियो फर्केर जानुहोस् भनेको छ, उता साइडबाट जानुहोस् भनेको छ। भनेपछि यो मिल्ने खालको कुरा भयो। र 4मा भन्छ इखोसुन यो ठाउँ छङ्गिगा हुरुनन बिजुली प्रवाह हुने बहने खोसिने ठाउँ भएकाले फान्दुसी अनिवार्य रूपमा खोमु छाङ्वारुल छाग्योङ आसिप्सियो त्यो रब्बरको जुत्ता सेफ्टी जुत्ता लगाउनुहोस् भन्छ। त्यो जुत्ताको कुरा पनि छैन, मिलेन, त्यही भएर छङ्दाबुन साम्बन इम्निदा। त्यसै गरी 19 नम्बर क्वेसन रहेको छ आजको लास्ट क्वेसन। यी फ्योजिनन मुसुन्तुसिम्निका यो सङ्केतको अर्थ के हो भनेर भन्छ। र ख्योथोङ छादान भनेर भन्छ, नो ट्राफिक भनेर भन्ने यसको सङ्केत हुने कुरा भयो। र यहाँ थोङहेङ खम्जी आवत जावत गर्नको लागि खुम्जी निषेध भनेर यहाँ काटिएको छ। एकले भन्छ पाल्ली उन्जन हामेन आन्दोमिनिदा छिट्टो गाडी चलायो भने, फास्ट गाडी चलायो भने हुँदैन भन्छ, त्यस्तो कुरा होइन। सारामी थाप्सुङ हामेन आन्दोमिनिदा मानिसहरू थाप्सुङ भनेको नि चढ्नु थादा जस्तै भयो, चढ्यो भने हुँदैन भन्छ, त्यो कुरा पनि होइन। छागा छिनादानिमन आन्दोमिनिदा गाडीहरू पार गर्यो भने हुँदैन भन्छ। हो, गाडी पार गर्न चाहिँ के हो त, ख्योथोङको लागि यो ट्राफिकको लागि निषेध भनेर भनिएको छ, मिल्ने कुरा भयो। र खिगे मेसिनको छननुल 켜면 안 됩니다. मेसिनको बिजुलीको त्यो मेन स्विचलाई अन गर्यो भने हुँदैन भनेर भन्छ। त्यस्तो कुरा पनि यहाँ छैन। 정답은 3번입니다। र अझ एउटा हेरौँ न त, लास्ट हेरौँ ल। 20 नम्बरको 다음 표지판이 यो साङ्केतिक चिन्हमा इन्नुन भएको खोसेछ ठाउँमा छिखया हाल साहाङल मुअसिम्निका, त्यस्तो अवस्था के हो भन्छ। र यहाँ चाहिँ ख्यनिन छियक भनेर भन्छ। यहाँ यसमा चाहिँ राखेर यो गाडीलाई उचाल्न खोजिएको कुरा छ। छुच्छारुल हामेन आन्देमनिदा, पार्किङ गर्यो भने हुँदैन भन्ने कुरा भएन। ट्याक्सीरुल छाबुमेन आन्देमनिदा, गाडी चाहिँ समायो भने, चढ्यो भने, ट्याक्सी चढ्यो भने हुँदैन भन्छ, होइन। छागा गाडी छिना थानिमेन आन्देमनिदा, गाडी आवत जावत गर्यो भने, हिँड्यो भने हुँदैन भनेर भन्छ, होइन। छिग्गे छारुल उन्जन हामेन आन्देमनिदा भनेर भनेको छ। र यसले भन्न खोजेको कुरा के हो त भन्दा, र यसमा चाहिँ छिगेछा त्यो फोर्कलिफ्ट चाहिँ चलायो भने हुँदैन भन्छ। यसमा चाहिँ त्यही भन्न खोजिएको कुरा छ। 정답은 4번입니다। हस् त आजको लागि यतिमै सीमित रहन पर्यो र यसभन्दा पछाडिको कुरा हामी फेरि भोलिको कक्षामा हेर्नेछौँ। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। हस् त धन्यवाद। 감사합니다।